नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, आउँदो 13 मार्च यहाँ कवयित्री पारिजातको जुन जन्म जयन्ती रहेको छ, यस जन्म जयन्ती लिएर आज जुन तयारी चलिरहेको छ उक्त तयारीलाई लिएर हामी यहाँ उपस्थित रहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो जुन पारिजातको जुन यहाँ शालिग रहेको छ र जुन पारिजातको यहाँ स्थापना गरिएको छ, जुन शालिगको यहाँ रङरोगनको कार्य चलिरहेको छ भने यहाँ भोलि पारिजात जयन्ती समारोह समितिको पक्षबाट कार्यक्रम पनि रहेको छ। उक्त कार्यक्रममा यहाँ उहाँहरूको जुन कार्यक्रमको रूपरेखा लिएर हामी यस विषयमा पनि बात गर्नेछौँ र जुन उहाँहरूको कार्यक्रम रहेको छ उक्त तयारी विषयमा पनि बात गर्नेछौँ। र यहाँ हेर्न सक्नुहुन्छ जुन पारिजात शालिग को जुन यहाँनिर रङरोगनको कार्य चलिरहेको छ, जुन विगत धेरै वर्षदेखि यो जुन पारिजातको रङरोगनको कार्य रोकिएको थियो, उक्त कार्य यहाँ चलिरहेको छ र यहाँ व्यापक तयारी पनि चलिरहेको छ। भोलिको जुन कार्यक्रमलाई लिएर जुन प्रकारले यो यहाँनिर जुन कार्यक्रम हुनेछ यस विषयलाई लिएर पनि हामी हजुर समक्ष यहाँ जानकारी ल्याउने प्रयास गर्नेछौँ र हामी यस विषयमा पारिजात जयन्ती समारोह समितिका अध्यक्ष महोदयसँग पनि बात गर्नेछौँ। र साथै जुन प्रकारले पारिजातको 93औं जन्म जयन्ती पालन गरिरहेको छ र यो जुन पारिजात जन्म जयन्ती समारोहको छठौँ जुन यहाँ शोभायात्रा रहेको छ उक्त विषयमा पनि हामी बात गर्नेछौँ। यहाँ जुन समितिका जुन पदाधिकारीहरू रहेको छ, जुन प्रतिनिधिहरू रहेको छ, उहाँहरूसँग बात गर्दै हामी विशेष यस विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। यस विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। यहाँ जुन तयारी चलिरहेको छ कार्यक्रम स्थलतर्फ हामी गइरहेको छौँ र कार्यक्रम स्थलमा यहाँको सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको छ र उहाँसँग हामी यस विषयमा बात गर्छौँ। जुन तयारी चलिरहेको छ उक्त तयारी विषय लिएर हामी आजको यो कार्यक्रम विषयमा यहाँ जानकारी लिने प्रयास गर्छौँ। किनभने यहाँनिर जुन प्रकारले यहाँ मञ्च सजिरहेको छ र भोलिको कार्यक्रमका निम्ति यो जुन मञ्च बनाइरहेको छ उक्त सम्पूर्ण जानकारी नै हामी हजुर समक्ष ल्याउने प्रयासमा रहेको छौँ र साथै यहाँ व्यापक तयारी चलिरहेको छ र हामी यसै विषय लिएर यसै पारिजात जयन्ती समारोह समितिका यहाँनिर अध्यक्ष रहेको छ उहाँसँग हामी छौँ र गोपाल लामाजी हामी समक्ष रहेको छ। सर्वप्रथम त हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत छ है। र साथै जुन प्रकारले यो तयारी चलिरहेको छ यसमा हजुरको के कस्ता प्रतिक्रिया रहेको छ बताइदिनुहोस्।
सम्पूर्णमा नमस्कार। सबैलाई थाहा भएकै कुरा हो, भोलि हाम्रो कवयित्री पारिजातको 93 जन्म जयन्ती हामी पालन गर्न गइरहेछौँ पारिजात जन्म जयन्ती उत्सव समितिको तर्फबाट। र यस विषयमा विगत 8 तारिक आइतबारको दिन एक्रोपोलिस मलमा गोर्खे हाटको दिन हाम्रो प्रेस विज्ञप्ति भइसकेको छ। अभाग्यवश त्यो दिन म उपस्थित हुन सकिनँ धेरै कारणले गर्दाखेरि। र आज चाहिँ हामी यहाँ हाम्रो शोभायात्रा पछि हाम्रो साहित्यिक कार्यक्रम र सांस्कृतिक कार्यक्रमको यो स्थान हामी निरीक्षण गर्न आएको थियौँ सबैजना। र त्यसपछि चाहिँ अब यहाँ आएर हामी गर्न साहित्यिक प्रोग्राम हाम्रो हुन्छ। सधैँ झैँ हाम्रो जुन शोभायात्रा छ पायल सिनेमा हलदेखि आउँछ र यहाँ शालिगमा आएपछि हामी यहाँ आएर चाहिँ साहित्यिक र सांस्कृतिक प्रोग्राम हामी गर्छौँ। र सबै जतिजना पनि तपाईँहरू हेर्नु भइरहेको छ, सबैलाई विशेष गरेर अनुरोध र आमन्त्रण जनाउन चाहन्छु। भोलि 8:30 बजी कमसेकम तपाईँहरू 8:30 बजी आइदिनुहोस्। 9 बजीदेखि हाम्रो उहाँदेखि शोभायात्रा आरम्भ हुनेछ पायल सिनेमा हल अघिदेखि।
कहाँबाट हुन्छ?
र तपाईँहरू यहाँ आइदिनु भयो, यहाँ खबर समाजलाई पनि हाम्रो धेरै धेरै धन्यवाद। तर सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू भोलिको दिन अवश्य आइदिनुहोस्। धन्यवाद।
भोलिको दिनमा मुख्य अतिथिको रूपमा कसको उपस्थिति हुनेछ र के कस्ता कार्यक्रम रहेको छ यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब हामीले मुख्य अतिथि त यहाँको सिलगढीको मेयरलाई उहाँको ओहदा अनुसार हामी प्रथम नागरिक भएको कारणले हामी उहाँलाई निमन्त्रणा दिइसकेका छौँ र साथमा हाम्रो आसपासको वार्ड कमिसनरहरू छ, उहाँहरूलाई पनि निमन्त्रणा हामी दिइसकेका छौँ। साथमा हाम्रो धेरै साहित्यिक ठुल्ठुला हाम्रो जान्ने मान्ने हाम्रो प्रोफेसर लेभलका नेपालीमा दक्ष भएको, साथै चिकित्सकहरू ठुल्ठुलो नाम गरेको चिकित्सकहरू हामी माझ रहनेछन् भोलि।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ गोपाल लामाज्यूसँग र अब हामी कृष्ण प्रधानज्यूसँग पनि बात गर्छौँ। उहाँ पारिजात जन्म जयन्ती समारोहको उहाँ साहित्य प्रभारी रहेका छन् र उहाँसँग हामी यस विषयमा पनि बात गर्छौँ।
नमस्कार, म खबर समयलाई विशेष धन्यवाद दिन्छु। खबर समयले जहिले पनि हामीले सम्झिन्छ र फेरि पनि सम्झिने अनुरोध गर्दै भोलि हामी पारिजात जयन्तीको तयारीमा हामी घुर्की देखाउनलाई एकदम हामी तयार भएका छौँ।
र जुन प्रकारको जुन कार्यक्रम रहेको छ यो छैटौँ वर्ष पुगिसकेको छ है, र अहिले अब पारिजातको रङरोगन पनि चलिरहेको छ र साथै जुन यहाँ यो शोभायात्रा रहेको छ है, यो शोभायात्रामा के कस्ता हाम्रो जातीय जुन पञ्चेबाजा हुन्छ है, यस प्रकारको वाद्य यन्त्रहरू के कस्ताहरू रहनेछ र साथै कतिजना मानिसको यहाँ उपस्थिति रहनेछ, यो विषयमा जानकारी।
हजुर। हजुर, र यो पारिजात जयन्ती समारोह समितिमा हामी प्रत्येक वर्ष नै शोभायात्राको आयोजना गर्छौँ। शोभायात्रामा विभिन्न जातिका, विशेष गरेर हाम्रो यो पारिजात जयन्ती समारोह समितिको चाहिँ एउटा ठुलो खुबी छ, हामीले सबै जातकाहरूलाई, म चाहिँ के भन्छु भने 4 जात 36 वर्णका मानिसहरूलाई पनि हामी सामेल गराउनेछौँ, विद्यार्थीलाई गर्नेछौँ। यसपालि हामी कलेजका नानीहरूलाई पनि निम्त्याएका छौँ र उहाँहरू सबैजना सामेल हुनेछ। अनि हाम्रो चाहिँ के भनेदेखिलाई पारिजात एकजना साहित्यिक हुन्, उनी क्रान्तिकारी हुन् होइन, उनले आन्दोलन गरे नेपालमा र उनलाई चिनाउनलाई उनले गरेका योगदानहरू बारेमा हाम्रो जनमानसलाई, इभन मलाई पनि कतिवटा थाहा छैन होला, त्यसबारेमा जानकारी लिन अथवा दिनलाई चाहिँ हामीले यो पारिजात जयन्ती समारोह समिति गरेका हौँ।
र यहाँ हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ विशेष हामी बात गर्नेछौँ बीबी विश्वकर्माज्यूको यहाँ उपस्थित रहेको छ, उहाँसँग पनि हामी बात गर्नेछौँ। उहाँ पनि एकजना सामाजिक कार्यकर्ता अभियन्ता हुन् र साथै उहाँ पनि यस कलाकारिता क्षेत्रमा नाम कमाइसकेका प्रसिद्ध व्यक्ति हुन् र उहाँसँग पनि हामी बात गर्नेछौँ।
पारिजातलाई माया गर्ने सम्पूर्णमा मेरो नमस्कार। सबैलाई म के भन्न चाहन्छु भनेदेखि पारिजात कसैको पनि पेवा होइनन् र पारिजातलाई हामीले एउटा प्रतीकको रूपमा हेरेको छौँ अनि पारिजातको जन्म जयन्ती मनाउनु हाम्रो प्रथम कर्तव्य हो। यो जन्म जयन्ती मनाएर हाम्रो पर्सनल कुनै एउटा लाभको लागि होइन, युग युगसम्म पारिजातलाई हामी प्रतीक बनाएर पारिजातको जन्म जयन्ती मनाएर हाम्रा भावी पिँढीहरूलाई एउटा गोरेटो सिर्जना गरिदिने अनि हामी सिलगढीमा नेपाली भाषी गोर्खाहरू छौँ अनि रहनेछौँ भन्ने एउटा आह्वान अनि मेसेज दिनु पनि हामीले चाहेका हौँ। अनि यो जुन चाहिँ पारिजात जन्म जयन्ती 2020देखिको हामीले सुरु गरेका हौँ र लगातार हामी गर्दैछौँ। र विशेष गरेर जति पनि सिलगढीका छेउछाउका सङ्घ संस्थाहरू छन्, स्कुलहरू छन्, सबैले यो यसमा योगदान दिउन् हामी आह्वान गर्छौँ। सबैमा हामीले पत्राचार गरिसकेका छौँ, सबैले हामीलाई आउने बाचा गरिसक्नु भएको छ। सिलगढी मात्र होइन, सिलगढीदेखिको बाहिरबाट पनि प्रचुर मात्रामा हाम्रो यो शोभायात्रामा सहभागी गर्दैछन् र हामी खुसी छौँ। हामी जुन सिलगढीमा बसेका छौँ, पारिजात जन्म जयन्ती समारोह समितिको कर्णधारहरू हामी सेवकहरू भएर जुन पारिजातको जन्म जयन्ती मनाउनु पाइरहेको छौँ, हामी गर्व गर्छौँ। अनि सबैलाई हामी पनि के भन्न चाहन्छौँ भनेदेखि आजको यस भोलिको कार्यक्रमलाई सफल तुल्याउनको निमित्त पायल सिनेमा हलमा 8 बजी आइदिनुहोस् अनि त्यहाँबाट हामी एकमुष्टमा हामी पारिजात चोकमा हामी भेला हुन्छौँ। त्यहाँदेखिको फेरि हामी यहाँ मञ्चमा आएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू हाम्रो सिलगढीका लोकल अनि बाहिरबाट पनि धेरै प्रतिष्ठित कलाकारहरूलाई हामीले ल्याएका छौँ। यो प्रकारको हामीले सांस्कृतिक साहित्यिक कार्यक्रम गरेर नै पारिजातप्रति हामी श्रद्धाञ्जली चढाउने काम भइरहेको छ। र फेरि पनि तपाईँहरूलाई एकपल्ट हाम्रो आह्वान सुनेर तपाईँहरू आइदिनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ। धन्यवाद।
धन्यवाद सर। के भन्नुहुन्छ सर?
सिलगढी पारिजातबाट सबैलाई हार्दिक अभिनन्दन गर्दै प्रत्येक वर्ष जस्तै हाम्रो नेपाली साहित्यको महान हस्ताक्षर पारिजात विष्णु कुमारी बाइबाको जन्म जयन्ती प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि हामी धुमधामसँग मनाउँदैछौँ। उहाँ नारी शक्तिको एउटा ठुलो हस्ताक्षर हुनुहुन्थ्यो त उहाँको स्मरणमा जहाँसम्म लाग्छ हामीले सिलगढीमा प्रथमचोटि नै सिलगढीमा हामीले नै प्रथम जन्म जयन्ती समारोह चलाइरहेको छौँ र यसमा आह्वान छ जनतामा, हामी चेतना गर्छौँ कि नारी शक्तिको एउटा ठुलो झगडा गरेर उहाँले एउटा कीर्तिमान स्थापित गर्नु, उहाँलाई चिनाउनुको लागि हामीले यो प्रयास गरेको हो। र भोलि उहाँको जन्म जयन्ती मनाउँछौँ हामीले समारोह। हाम्रो समारोह र्याली शोभायात्रा चाहिँ तपाईँको यो पायल सिनेमादेखि भएर सेवक रोड हुँदै पारिजात चौकसम्म आउँछ। त्यसको पछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनेछ, साहित्यिक कार्यक्रम हुन्छ र तपाईँहरूलाई हामी आह्वान गर्दछौँ, तपाईँहरूले पनि यसो महत् कार्यमा तपाईँहरूको सबैको योगदान गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
गोपाल सर, के भन्नुहुन्छ अन्तमा?
अन्तमा अब त्यही सबैले भनिहाल्यो, हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ यस्तो राम्रो काममा सबै एकजुट भएर हिँडौँ। भोलिको दिन हो 13 मार्चको दिन 2020देखि हामीले सुरु गरेको यस कार्यक्रम दिन ब दिन बढ्दै जाँदैछ, राम्रो हुँदै जाँदैछ। सबैलाई अनुरोध गर्छु हामी एक मुष्ट भएर हिँडौँ सेवक रोडमा पायल सिनेमा हलदेखि बिहान 8 बजी। र अन्तमा सबैलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरू भेला भइदिनुहोस् र खबर समयलाई पनि धेरै धेरै धन्यवाद।
र दर्शकवृन्द, यहाँ नटुटौँ जुडौँ र यस शोभायात्रामा भाग लिँदै यो जुन र्याली रहेको छ सफल पारौँ भन्ने उद्देश्यका साथ आज पारिजात जयन्ती समारोह समितिसँग हामी यस विषयमा बात गऱ्यौँ। यहाँ व्यापक तयारी चलिरहेको छ र यहाँ धेरै नै साहित्यिक व्यक्तित्व साथै यहाँ जुन प्रकारले कलाकार अनि यहाँ वरिष्ठ व्यक्तिगणलाई सम्मानित पनि गरिनेछ। उक्त सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।